प्रियजनहरू, यदि तपाईँले कहिले सोच्नुभएको छ यदि हाम्रो जीवनको आज अन्तिम दिन भयो भने के तपाईँले कहिले पछुतो गर्ने त पर्ने होइन कि मैले समयमा प्रार्थना गरिनँ, समयमा आफ्नो पापबाट फर्किकन येशूसँग मैले साँचो अनि सत्य रूपले क्षमा मागिनँ, पश्चाताप गरिनँ? के तपाईँले येशूलाई आफ्नो हृदयमा सही प्रकारले स्वीकार्नु भएको छ? जीवन छोटो छ, एक क्षणको धुवाँ जस्तै छ र हामीलाई कहिले अन्तिम क्षण, अन्तिम पल कहिले हामी जान्दैनौँ। बाइबलले भन्नुहुँदछ तपाईँको जीवन त एक क्षण मात्र हो जुन छिट्टै हराउँछ। हिब्रू 4:14 पनि हामीले यो देख्न सक्छौँ। आउनुहोस्, आजको भिडियोमा हामी यसैबारे छलफल गर्नेछौँ र भिडियोलाई पुरै हेरिकन तपाईँले थाहा पाउन सक्नुहुनेछ।
ख्रिस्टीय अभिवादन।
यहाँहरू सबैलाई जय मसीह। आज पनि फेरि तपाईँहरूलाई एउटा नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। र यदि च्यानलमा पहिलोपटक कसैले हेरिरहनु भएको छ, च्यानलमा पहिलोचोटि यस च्यानलमा आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र च्यानल लाइक गर्न पनि नबिर्सिनुहोस् र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिकन भिडियो कस्तो लाग्छ यहाँले कमेन्ट पनि गर्न सक्नुहुनेछ। र अब म समयहरू व्यतीत नगरिकन, ढिला नगरी आजको विषय शीर्षकतर्फ म जानेछु। यदि हाम्रो आज हाम्रो पृथ्वीमा अन्तिम दिन, अन्तिम क्षण भयो भने के हुन्छ होला र हामीले के गर्थ्यौँ होला? र यस पलपछि यो अन्तिम दिनमा चाहिँ यदि हाम्रो जीवनको अन्तिम दिन आज भयो भने हामीले कतै पछुतो गर्ने त पर्ने होइन। र जीवन चाहिँ छोटो छ। जीवनमा चाहिँ हामीले सोचेका हुन्छौँ, हामीले धेरै आशा अनि धेरै गरेका हुन्छौँ, हामीले भविष्यको बारेमा धेरै चिन्ता पनि गरिरहेका हुन्छौँ। तर हाम्रो जीवन यस पलदेखि अर्को पलमा के हुने हो हामी कसैले पनि जान्दैनौँ। जीवन छोटो र अनिश्चित छ। कसैले आफ्नो अन्तिम क्षण र पल हामीलाई कसैले पनि थाहा छैन। आज हामीले देख्न सक्छौँ संसारमा मानिसहरू दौडधुप गरिरहेका छन् र उनीहरूले चाहिँ साँचो शान्ति अनि आशा एउटा पाएका छैनन्। र आज मानिसहरूलाई चाहिँ एउटा अन्धकारको शक्तिले, दुष्ट आत्माले भ्रम पारिदिएको छ कि मृत्यु चाहिँ एउटा सत्य हो र त्यो चाहिँ हामीले चाहिँ हाम्रो जीवनमा त्यो एक दिन आउँछ नै। त्यो कुन बेला आउँछ हामी कसैलाई पनि थाहा छैन। त्यो अन्तिम पल, त्यो क्षण कसैलाई पनि थाहा छैन। र त्यो अन्तिम पल, त्यो मृत्युको अन्तिम पल, अन्तिम दिनमा चाहिँ आउनभन्दा अगाडि यदि हामी यस संसारमा नै तयार छैनौँ भने जीवनपछि हाम्रो गन्तव्य दुईटा मात्र छ, एउटा अनन्तताको मृत्यु र एउटा अनन्तताको जीवन छ। र त्यो जीवनमा प्रवेश गर्नको लागि चाहिँ हामीले यही संसारमा अहिले नै हामीले निर्णय गर्नुपर्ने हुन्छ। यहाँहरू कति प्रभु येशू ख्रीष्टलाई चिनिसक्नुभयो र साँचो प्रकारले तपाईँले चिन्नु भएको छैन भने र यदि कसैले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न चाहनुभएको छ र यस भिडियो मार्फत तपाईँलाई केही सहयोग पुग्दछ, सहयोग प्रभाव पर्दछ भने भन्ने आशा गर्दछु। र हामीले विश्वासी हामी जन भएर पनि हामी प्रभु येशू ख्रीष्टलाई चिनेका हामी जन भए लागि पनि आजको भिडियो उति नै महत्त्वपूर्ण हुनेछ। र यदि परमेश्वरलाई कसैले चिन्नुभएको छैन, उहाँ सुसमाचारको लागि पनि आजको भिडियो एकदमै प्रभावकारी हुनेछ। तपाईँ अनि मैले हामीले कहिले कल्पना गरेका छौँ? यो हामीले कहिलेकाहीँ विचार गर्नुपर्ने कुरा पनि हो। हामीलाई चाहिँ मृत्यु भनेपछि हामीलाई डर लाग्छ, हामीले चाहिँ त्यो एकदमै यो चाहिँ कहिले हुने घटना नै होइन जस्तो हामीलाई लागिरहेको हुन्छ। तर होइन, एक दिन यो हाम्रो जीवनमा एक दिन आउँछ। यस संसारमा हामी जन्मेपछि एक दिन मर्नुपर्छ र मरेपछि चाहिँ हामीले प्रभु येशू ख्रीष्टको अगाडि हामीले न्याय दिनुपर्ने हुन्छ र उहाँसँग हामीले चाहिँ आम्ने सामने भएर हामीले संसारमा गरेका कुराहरू उहाँको अगाडि प्रकट हुन्छन्। चाहे हामीले परमेश्वरकोलाई चिनेर हामीले सही प्रकारले जीवन जियौँ वा हामीले चाहिँ चिनेर वा नचिनेर येशू ख्रीष्टलाई हामीले यस संसारमा पापमा हामी रह्यौँ भने हामी एक दिन उहाँको अगाडि हामीले न्याय दिनुपर्छ र उहाँले चाहिँ हामीसँग न्याय माग्नुहुन्छ, किनभने उहाँ असल न्यायाधीश हुनुहुन्छ। हामीले गरेका कामअनुसार हामीले दिने प्रतिफल उहाँसँग छ। र यदि तपाईँ परमेश्वरलाई जान्नुभएको छ, चिन्नुभएको छ र परमेश्वरसँग तयारी हुनुहुन्छ, उहाँलाई भेट्नको निम्ति तपाईँ तयारी हुनुहुन्छ, हर पल हर समय तपाईँ तयारी हुनुहुन्छ भने त तपाईँ एकदमै महत्त्वपूर्ण अनि संसारको सबैभन्दा बहुमूल्य थोक तपाईँले प्राप्त गरिसक्नु भएको छ। र यदि कसैले प्रभु येशू ख्रीष्टलाई चिन्नु भएको छैन, यस संसारमै हुनुहुन्छ येशू ख्रीष्टलाई चिन्न सक्नुभएको छैन भने तपाईँले पनि आज यो भिडियो हेरेर आफूलाई आफूलाई मनन गर्नुहोस् र अन्तिम पल, जीवनको अन्तिम क्षण, अन्तिम सास कुन बेला हुने, हामीले यो संसारमा कहिले छोड्ने हो पर्ने, हाम्रो मृत्यु कहिले हुन्छ हामीलाई थाहा छैन। र त्यो मृत्यु आउनभन्दा अगाडि चाहिँ हामी तयारीमा बस्नुपर्ने हुन्छ। तयारी भनेको चाहिँ अनन्तताको निम्ति तयारी, चाहे स्वर्ग राज्य या नर्क राज्यको लागि हामी तयार हुनुपर्ने आवश्यकता छ। यदि हामीले परमेश्वरलाई चिनिकन पनि हामी येशू ख्रीष्टसँग हामीले साँचो तरिकाले विश्वास गरे तापनि आज हामीले कतिपय समय, कतिपय परिस्थितिले गर्दाखेरि परमेश्वरसँग सही जीवन हामीले जिइरहन सकिरहेका हुँदैनौँ। उहाँलाई हामीले साँचो तरिकाले पश्चाताप गरेर एउटा परमेश्वरसँग हामीले चाहिँ घनिष्ठताको जीवन उहाँसँग सही प्रकारले हामीले एउटा अनन्तताको जीवन प्राप्त गर्नका लागि हामीले कति कुरा बाधाहरू आइरहेका हुन्छन् र हामीले चाहिँ अन्धकारको शक्तिले चाहिँ हामीलाई, शैतानले चाहिँ हामीलाई संसारमा पापहरूमा चाहिँ गिराइराख्छ र उसको दाउ चाहिँ हामीलाई चाहिँ यस संसारमा पापमा पारिराख्ने र यहीँ अल्मलाइराख्ने र अनन्तताको जीवनको बारेमा नसोच्ने, मृत्युको बारेमा सोच्ने उसले चाहिँ ल्याउँदैन, जीवनको गहिराईको कुराहरू चाहिँ उसले ल्याउँदैन। सोचमा आउने तपाईँहरूको आज कतिको आउँछ होला सोच, कतिकोले मनन यो कुरा विचार गर्नुभएको पनि छ कि छैन म जान्दिनँ, तपाईँ जान्नुहुन्छ। उसले चाहिँ हामीले चाहिँ यस संसारमा भुलिराखोस्, यसैको सुख विलास, संसारको धन सम्पत्तिहरू, मोज मजा आराममा चाहिँ उसले भुलाइराख्न खोज्दछ र यसपछिको जीवनको बारेमा सोच्नको निम्ति चाहिँ उसले हामीलाई चाहिँ एकदमै दिइरहेको हुँदैन र हामी चाहिँ उसको एउटा बन्धनमा, एउटा उसको चालमा चाहिँ हामी आज अल्झिरहेका छौँ। र त्यसै कारणले चाहिँ आज मैले यो भिडियो बनाउनुको उद्देश्य पनि यो हो कि आज तपाईँ तयार हुनुहुन्छ कि हुनुहुँदैन। यदि तपाईँ ख्रीष्टलाई चिनेर पनि मात्र हुँदैन। येशू ख्रीष्टले भन्नुभएको छ, मलाई प्रभु प्रभु भन्नेहरू सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। भनेको अर्थ चाहिँ हामीले उहाँको नाउँ लिँदैमा, उहाँलाई विश्वास गर्दैमा मात्रै हामी स्वर्गमा जान सक्दैनौँ। स्वर्गमा जानको निम्ति हामीले पहिलो कुरा उहाँको वचनलाई हामीले पालन गर्नु पर्यो र पवित्रताको जीवनमा जिउनु पर्यो र उहाँको डर अनि भयमा हामी हिँड्न पर्यो। त्यसपछि मात्रै हामी स्वर्गको राज्यको निम्ति हामी भागीदार हुन सक्छौँ। र यदि कसैले येशू ख्रीष्टलाई चिन्नु नै भएको छैन भने त उहाँहरूको लागि त एकदमै एकदमै एकदम महत्त्वपूर्ण छ आजको भिडियो झन्। किन भन्दाखेरि संसारमा जीवन छोटो छ। आज तपाईँहरूलाई लाग्न सक्छ, कहिले विचार गर्नुभएको छ संसारमा आज टाइम, समय एकदमै छिटो तीव्र रूपमा गइरहेको छ। आजभन्दा 10 वर्ष अगाडि, 15 वर्ष अगाडि कुरा अस्ति भर्खर भएको जस्तो घटना लाग्दछ र समय चाहिँ कहाँ पुगिसकेको हुन्छ हामीले कल्पना पनि गर्न सकेन। समयले डाँडो काटिसकेको हुन्छ, समयले एउटा उसको गतिमा हिँडिरहेको हुन्छ, समयले हामीलाई कहिले पनि पर्खिँदैन। समय आफ्नो बाटोमा ऊ दौडिरहेको छ र त्यो समयमै हामीले चाहिँ संसारमै रहँदै चाहिँ हामीले येशू ख्रीष्टलाई चिन्न सकेनौँ। यदि हामीलाई लाग्छ होला जीवन लामो छ होला जस्तो लाग्छ भने त्यो चाहिँ एकदमै गलत हो जस्तो मलाई लाग्छ। जीवन लामो छैन, जीवन छोटो छ र यो छोटो जीवनमा चाहिँ हामीले येशू ख्रीष्टलाई सही समयमा चिन्नुपर्दछ र उहाँलाई आफ्नो उद्धारकर्ता अनि मुक्तिदाता भनिकन ग्रहण गर्नुपर्दछ। र तपाईँले येशू ख्रीष्टलाई उद्धारकर्ता अनि आफ्नो मुक्तिदाताको रूपमा ग्रहण गरिसक्नुभयो र पनि तपाईँ परमेश्वरमा तयारी हुनुहुँदैन, उहाँको आज्ञाहरू पालना गर्नुभएको छैन, पवित्रताको जीवन जिउनु भएको छैन भने आज हाम्रो अन्तिम दिन यस संसारकोमा हामी रहेपछि यस संसारकोमा रहन्जेल त हामीलाई केही कुराहरूको थाहा हुँदैन। उहाँले हामीलाई बारम्बार चेतावनी दिइरहनु भएको छ र आज यस भिडियोबाट पनि तपाईँहरूसँग परमेश्वर बोल्न चाहिरहनु भएको छ। मैले जुनै पनि भिडियो पवित्र आत्माको प्रेरणा बिना उहाँसँग नसोधिकन मैले कुनै पनि भिडियोहरू बनाउँदिनँ। परमेश्वरसँग मैले सोधेर अनि मैले उहाँसँग प्रार्थना गरेर मात्रै भिडियोहरू बनाउने गर्दछु। र आजको भिडियोमा तपाईँहरूले सुनिरहनु भएको छ भने परमेश्वरले तपाईँलाई आज चेतावनी दिइरहनु भएको छ। उहाँले यस भिडियो मार्फत तपाईँसँग बोल्न चाहनुहुन्छ, तिमीहरूले जान्दैनौ कि तिमीहरूको अन्तिम घडी यस संसारमा तिमीहरू कति बेलासम्म बाँच्छौ तिमीहरूलाई थाहा छैन। यस संसारमा हुँदाखेरि नै परमेश्वरसँग घनिष्ठताको जीवन, पश्चातापको सही प्रकारले पश्चाताप गरिकन पवित्रताको जीवन जिउन सकौँ भनेर चाहिँ येशू ख्रीष्ट चाहनुहुन्छ।
आज उहाँ चाहनुहुन्न कि कोही पनि मानिस नष्ट भएको उहाँ चाहनु हुँदैन। दुष्ट अन्धकारको शक्तिले, माफ गर्नुहोला, दुष्ट अन्धकारको शक्तिले चाहिँ आज मानिसलाई भ्रममा पारिरहेको छ। आज विभिन्न धर्म कर्ममा अल्झाइराखेको छ अनि संसारको तोक थोक चिज वस्तुमा उसले भुलाइराखेको र अनन्तताको जीवनको बारेमा मानिसलाई चाहिँ त्यो सोच्ने एउटा क्षमता पनि हराइसकेको छ र त्यो गहिरो चिन्तन चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ मात्र दिनुहुनेछ। र हामीले पनि यो विचार गर्नुपर्ने एकदमै जरुरी छ कि आज अनि यस पलदेखि अर्को पलमा के हुन्छ भने त हामीलाई जान्दैनौँ। त्यसै कारणले अहिले नै, आज नै प्रभु येशू ख्रीष्टलाई आफ्नो सही प्रकारले आफूलाई हृदयमा राख्नुहोस्, उहाँसँग चाहिँ तपाईँ घनिष्ठतामा जिउनुहोस् भनिकन म चाहन्दछु। र तपाईँले चाहिँ यदि तपाईँ विश्वासी हुनुहुँदैन, तपाईँले येशू ख्रीष्टलाई चिन्नु भएको छैन, तपाईँ चाहिँ अरू विभिन्न धर्मबाट हुनुहुन्छ भने पनि तपाईँले यस भिडियोलाई हेरिकन आफूलाई कस्तो लाग्छ भिडियो हेरिकन तपाईँले चाहिँ आज भन्न सक्नुहुनेछ, म येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता अनि प्रभु येशू ख्रीष्ट भनेर मेरो उद्धारकर्ता अनि मेरो मुक्तिदाता भनेर ग्रहण गर्छु भन्न चाहनुहुन्छ भने पनि यो तपाईँको निम्ति सुनौलो अवसर हो। यो चाहिँ एकदमै सुसमाचार हो। सुसमाचार एकदमै सबैभन्दा तपाईँले असल खबर तपाईँले पाउनु भएको छ आज। र हामीलाई चाहिँ लाग्दछ पृथ्वीको सफलता र पैसाले चाहिँ हामीलाई मुक्ति दिन्छ, पैसाले चाहिँ हामीलाई आज बचाउन सक्छ जस्तो हामीलाई लाग्छ भने हामी गलतमा छौँ, भ्रममा छौँ। पैसाले आज बचाउन सक्ने भए आज संसारमा कसै मानिसको पनि कसैको पनि मृत्यु हुने थिएन। आज संसारमा कति हामीले कल्पना गर्न सक्ने भन्दा पनि बढी पैसा छ मानिसहरूसँग, तर उनीहरूले चाहिँ आज जीवनको अन्तिम पल, अन्तिम क्षणमा चाहिँ उनीहरूमा चाहिँ पछुतो देखिन्छ र उनीहरूले चाहिँ जुन जीवनमा गर्नुपर्ने थियो, यस संसारमा रहेर येशू ख्रीष्टसँगलाई चिन्नुपर्ने थियो, उहाँसँग पश्चाताप गरेर एउटा जीवन जिउनुपर्ने थियो, उहाँलाई ग्रहण गर्नुपर्ने थियो, त्यो जीवन उनीहरूले पाउन सकेका छैनन्। र अन्तिम पलमा, क्षणमा चाहिँ उनीहरूको चाहिँ एउटा पछुतो, मृत्युको अन्तिम पलमा पुगेको मानिसमा चाहिँ आज पछुतो हामीले देखिरहेका छौँ। त्यसै कारणले त्यो पछुतो हुन नसकोस् र यस पलदेखि अर्को पलमा जानको निम्ति र हामीलाई थाहा पनि छैन। आज हामीले विचार गरौँ, दैनिक संसारमा मानिसहरू लाखौँको सङ्ख्यामा मानिसहरूले यस संसारलाई छोडिरहेका छन्। आज हामी बोल्दै गर्दाखेरि पनि कति मानिसले यस संसारलाई छोडेका छन्, उनीहरूको जीवनको मृत्यु भएको छ, यस संसारबाट उहाँले छोडेर जानुभएको छ। कि तपाईँहरूले कहिले सोच्नुभएको छ कि ती मानिसहरूले चाहिँ कहिल्यै येशू ख्रीष्टको बारेमा सुन्न थाहा पाउन सके होलान् र अबको जीवनपछि उनीहरूको चाहिँ कहाँ हुन्छ होला त अनन्तताको बास, अनन्तताको जीवन अथवा अनन्तताको मृत्यु, यी दुईटा मात्रै छन्। र यी दुईटा बाटोमा दिएको छ र त्यो दुईटा बाटोमा रोज कुन बाटो हामी जाने हो त्यो चाहिँ हामीले रोज्ने समय भनेको चाहिँ यस संसारमा हुँदाखेरि नै हो। यस संसारमा हामीले रहँदाखेरि नै त्यो निर्णय त्यो चाहिँ गर्नुपर्ने हुन्छ। र बाइबलले भन्दछ, तिमीहरूको भोलि भोलि समय भनेर नबस, भविष्यको बारेमा जोड दिएको हामीले देख्दैनौँ। भन्नुभएको छ, आज नै तिमीहरूको उद्धारको दिन हो, आज नै तिमीहरूको उद्धारको दिन हो भन्नुभएको छ। र तपाईँले आफूलाई आफूलाई एकचोटि विचार गर्नुहोस् र भन्नुहोस्, तपाईँलाई को जीवनमा के कस्तो छ, तपाईँसँग परमेश्वरसँगको जीवन घनिष्ठता कस्तो छ, उहाँसँग तपाईँ कस्तो प्रकारले जिउनु भएको छ, परमेश्वरसँग सम्बन्ध तपाईँको कस्तो छ, म जान्दिनँ, तर तपाईँ जान्नुहुन्छ। र आज नै तपाईँले विचार गर्नुहोस् र येशू ख्रीष्टसँग तपाईँ यदि टाढा हुनुभएको छ, तपाईँ पश्चाताप गर्नेदेखि तपाईँ हिचकिचाइरहनु भएको छ, तपाईँमा भित्र एउटा डर छ, मैले यस्तो गरेको छु, मैले यो पाप गरेको छु, मैले त्यो गरेको छु, मैले परमेश्वरको हृदय साह्रै नै अति नै दुखाइसकेको छु, अब परमेश्वरले मलाई क्षमा गर्नुहुन्न होला र अबदेखि चाहिँ उहाँले मलाई माया पनि गर्नुहुन्न होला, प्रेम गर्नुहुन्न होला जस्तो तपाईँलाई लाग्छ भने तपाईँ गलत हुनुहुन्छ। उहाँले तपाईँलाई हर समय हर पल माया गर्नको निम्ति, तपाईँलाई अनन्त जीवन दिनको निम्ति हर पल हर समय उहाँ तयार हुनुहुन्छ। बस तपाईँ उहाँको नजिक जानुपर्नेछ, उहाँको अघि उहाँको सामु तपाईँ जानुपर्ने हुन्छ। आफ्नो टुटेको हृदय लिएर तपाईँ जानुहोस्। र हामीले चाहिँ यो कहिले पनि नसोचौँ कि मृत्यु चाहिँ कसैको लागि पक्षपात गरेर आउँदैन। मृत्यु चाहिँ सबैको लागि आउँदछ। आज चाहे धनी होस्, चाहे गरिब होस्, चाहे पैसा, रुपियाँ पैसा, धन सम्पत्ति होस्, अथवा हामीसँग सबै थोक संसारको थोक भए तापनि हामीलाई चाहिँ केही कुराले पनि बचाउन सक्दैन। मृत्यु चाहिँ सबैको लागि निश्चित छ। मृत्यु चाहिँ एक दिन आउँछ नै आउँछ, त्योदेखि हामी भाग्न सक्दैनौँ। आज कतिपय मानिसहरूमा घमण्ड देखिरहेको हुन्छ कि उनीहरूको चाहिँ यस्तो सोचिरहेको हुन्छन् कि म चाहिँ यो संसारमा सधैँको लागि होला, म चाहिँ कहिले मेरो जीवनमा चाहिँ मृत्यु आउँदैन होला, आज मसँग त रुपियाँ पैसा छ, मैले जे चाहे पनि त्यो गर्न सक्छु, मैले त के चाहिँ चाहे भने मैले गर्न सक्दिनँ भन्ने घमण्डहरू आज आइरहेका हुन्छन्। त्यो घमण्ड आउनुको कारण पनि यही नै हो कि उनीहरूकोले चाहिँ परमेश्वर येशू ख्रीष्टलाई चिनेका छैनन् र उनीहरूको जीवनमा आज येशू ख्रीष्टको खाँचो छ। त्यसै कारणले गर्दाखेरि पनि उनीहरूको जीवनमा घमण्ड आउँदछ र उनीहरूसँग एउटा गहिरो चिन्तन, परमेश्वर त्यो एउटा आत्मिक अन्धोपनको कारणले गर्दाखेरि पनि यस्ता सोच विचारहरू आउँदैनन्। र त्यसै कारणले गर्दाखेरि मानिस आज भ्रममा छन्, आज अलमलमा परिरहेका छन्। कति मानिसलाई थाहा छैन कि मृत्यु भनेको सिर्फ गरिबहरूलाई मात्र होला, हामी त धनी मानिसहरूले कहिले पनि मर्नु पर्दैन होला र रुपियाँ पैसाले चाहिँ मैले स्वास्थ्य किन्न सक्छु, रुपियाँ पैसाले चाहिँ मैले जीवन किन्न सक्छु भन्ने तपाईँलाई लाग्छ भने यो एकदमै गहिरो सोचाइ, के अरे यो एकदमै नकारात्मक सोचाइ हो। त्यसै कारणले गर्दाखेरि आज हामी परमेश्वरसँग सही प्रकारले जिउनु र यस समय संसारमा हुँदाखेरि नै हामीले चाहिँ उहाँलाई पछ्याउनु पर्ने, उहाँलाई छान्नुपर्ने एकदमै आवश्यकता छ। हामीले यहाँ हेर्न पनि सक्छौँ कि हिब्रू 9:27 पनि हामीले हेर्न सक्छौँ। बाइबलको खण्ड यहाँले पनि निकाल्नुहोला मसँगै। तर मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ हुनेछ। आज हामी चाहिँ मानिसको निम्ति चाहिँ मर्नु निश्चित छ र तपाईँहरूले थाहा पाउनु भएको छैन कि यो मृत्यु चाहिँ कहाँबाट आयो, मृत्यु चाहिँ कसले लिएर आयो भनेर तपाईँले थाहा पाउनु भएको छ कि नै। मृत्यु चाहिँ अन्धकारको शक्ति, दुष्ट आत्मा शैतानले लिएर आयो। आज परमेश्वर र मानिसको सम्बन्ध चाहिँ अनन्तकालको निम्ति थियो। मानिस मर्नुपर्ने थिएन, मानिसले आज यस्तो दुःख, यस्तो दौडधुप गर्नुपर्ने थिएन। र जुन मानिस र परमेश्वरसँगको एउटा घनिष्ठ सम्बन्ध चाहिँ बिचमा चाहिँ शैतानले ल्याएर तोडिदियो र जुन परमेश्वरले आज्ञा गर्नुभएको थियो अदनको बगैँचामा यो फल तिमीहरूले नखानु भनेर चाहिँ परमेश्वरले अराउनु भएको थियो र शैतानले आएर चाहिँ मानिसलाई बहकायो र त्यही फल खानलाई उसले उक्सायो। र त्यसै कारणले गर्दाखेरि आज आज्ञा पालन नगरेको कारणले, परमेश्वरको आज्ञा पालन हामीले त्यो आदम र हव्वाले नगरेको कारणले चाहिँ संसारमा मृत्यु आयो र मृत्यु फैलियो र आज मानिसहरू मर्नुपर्ने दिन, मर्नुपर्ने कारण चाहिँ त्यही भएर नै हो। आज त्यसपछि मृत्युपछि चाहिँ हाम्रो न्याय निश्चित छ। हामीले चाहिँ प्रभु येशू ख्रीष्टको अगाडि हामीले न्याय दिनुपर्ने हुन्छ र उहाँको अगाडि हामी सबै एकजना घुँडा टेक्नुपर्छ र न्याय आसनमा चाहिँ उहाँले असल प्रकारले हामीलाई न्याय गर्नुहुनेछ। हामीले चाहिँ उहाँले पक्षपात गर्नु हुँदैन। आज संसारको न्यायाधीशले हामीले पक्षपात गरिरहेको देख्दछौँ। पक्षपात कसरी गरिन्छ भन्दाखेरि रुपियाँ पैसाको कारणले गर्दाखेरि अनि राजनीतिक कारणले गर्दाखेरि र आफन्तवादको कारणले गर्दाखेरि आज न्यायाधीशहरू प्रभावित भएको हामीले देखिरहेका छौँ। र यो संसारको न्यायाधीश जस्तो चाहिँ उहाँ प्रभु येशू ख्रीष्ट हुनुहुन्न। उहाँ चाहिँ निष्पक्ष र निष्कलङ्क उहाँ न्याय गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँले चाहिँ कसैको मुख हेरेर न्याय गर्नु हुँदैन। उहाँले चाहिँ कसैलाई धनी या गरिब छुट्याएर उहाँले न्याय गर्नु हुँदैन। उहाँले सबैलाई एकै नास पक्षपात नगरिकन उहाँले सबैलाई न्याय गर्नुहुन्छ। र त्यो न्यायको अगाडि, त्यो न्यायको शासनको अगाडि, त्यो सिंहासनको, न्यायको सिंहासनको अगाडि चाहिँ हामी एक दिन उभिनु पर्दछ। र हामीले यस संसारमा गरेका कुराहरू र हामीले यस संसारमा जिएका थोकहरू चाहिँ सबै थोकहरू उहाँको अगाडि चाहिँ आज छर्लङ्ग छन्। उहाँबाट कोही पनि बच्न सक्दैन, उहाँबाट कसैले लुक्न सक्दैन। र हामीले जीवनमा गरेका हरेक थोकहरू उहाँको अगाडि एक दिन प्रकट हुनेछन्। र हाम्रो चाहिँ यो हरेक कुराहरू हामीले गरेका दैनिक जीवनका कामहरू चाहिँ चाहे हामीले पाप गरौँ, चाहे हाम्रो भलाइ गरौँ, चाहे हामीले सोच विचार हामीले गरेका कामहरू हरेक थोकहरू एक एक कुराहरू आज रेकर्ड भएर बसेका छन्, आज जम्मा भएर बसेका छन्। र अन्तिमको र मानिसको मृत्यु भएपछि त्यो कुराहरू स्वर्गमा खोलिन्छन् र हामीले न्याय दिनुपर्ने हुन्छ। यसको बारेमा हामीले चिन्तन गर्नुपर्ने, यसको बारेमा हामीले सोच विचार गर्नुपर्ने एकदमै आवश्यकता छ। आज विचार गरौँ, आज हाम्रो जीवनको अन्तिम दिन आज नै भयो भने के मैले अनन्तताको त्यो जीवन चाहिँ मैले कहाँ बिताउन सक्छु त? त्यो अनन्तताको जीवनको समय मैले कहाँ बिताउन सक्ने हो त? चाहे मृत्यु, अनन्तताको मृत्यु नर्क वा अनन्तताको जीवन स्वर्गमा, यी दुईटा बाटो छन्। यी दुईटा बाटोमा चाहिँ म चाहिँ कहाँ जान्छु होला, यी हामीले विचार गर्नुपर्ने छ। हामीले कहिले विचार गरेको छौँ कि हामीले यो धड्किने मुटु, यो जुन हामीले रगत सञ्चालन भएर आज मुटु धड्किरहेको छ, यो धड्किन रोकिन साथ हामी सिधै आज अनन्ततामा पुग्दछौँ। र त्यो अनन्ततामा पुगेपछि चाहिँ हामीले चाहिँ यदि प्रभु येशू ख्रीष्टलाई हामीले चिनेका छैनौँ, उहाँलाई चिनेर पनि यदि सही प्रकारले हामीले उहाँलाई पालना गरेका छैनौँ, उहाँको आज्ञाहरू पालना गरेको छैनौँ, उहाँसँग सही प्रकारले जीवन जिएका छैनौँ, पवित्रताको जीवन जिएका छैनौँ, उहाँको वचनहरू आज्ञा पालन गरेका छैनौँ, हामीले प्रार्थना गरेका छैनौँ, उहाँसँग समय हामीले व्यतीत गरेका छैनौँ भने आज हामीले चाहिँ स्वर्गको राज्यको भागीदार हामी हुन सक्दैनौँ। त्यसै कारणले चाहिँ गर्दाखेरि आज तपाईँले यस भिडियोलाई हेरिकन मनन गर्नुहोस् र अनन्तताको जीवनमा प्रवेश गर्न चाहनुहुन्छ भने त तपाईँलाई थाहा नै छ, यूहन्ना 14:16 लेखिएको छ, बाटो सत्य र जीवन येशू हुनुहुन्छ, उहाँ बिना कोही पनि पिता कहाँ जान सक्दैन, अर्थात् स्वर्ग जान सक्दैनौँ। त्यसै कारणले आजखेरि चाहिँ हामीले सही बाटो पत्ता लाउनु पर्ने हुन्छ र सही बाटो पत्ता लागिसकेपछि पनि हामीले चाहिँ त्यो बाटोमा सही प्रकारले जीवन जिएर हामी अघि बढ्नुपर्ने हुन्छ र हामीले चाहिँ अनन्तताको जीवन हामीले प्राप्त गर्न सक्छौँ। र तपाईँले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म यहाँसम्म हेरिकन तपाईँले आउनुभएको छ भने र विचार गर्नुहोस् र आज नै कतै मेरो जीवनको अन्तिम दिन भयो भने के म कहाँ जान्छु होला? मैले यस सारा संसारमा मैले यो व्यतीत गरिरहेको जीवन के का लागि, म के का लागि दौडधुपमा छु? मैले चाहिँ येशू ख्रीष्टलाई किन पछ्याएको हो? मैले येशू ख्रीष्टले चाहिँ मलाई के काम दिनुभएको छ यो संसारमा हुँदाखेरि भनेर हामीले विचार गरौँ र मैले कसरी जीवन जिइरहेको छु र मृत्युपछि म कहाँ जान्छु होला भनेर आज हामी विचार गरौँ। बाटो, सत्य र जीवन येशूलाई नै रोजौँ र उहाँसँग रोजेपछि सही प्रकारले जीवन जिकन पवित्रतामा जीवन जिउनुहोस् र साँचो सत्य बाटोमा र अनन्तताको जीवनमा प्रवेश गर्नको निम्ति चाहिँ यहाँहरूले एकदमै आफूलाई तयार गर्नुहोस्। हुन्छ, आजको भिडियोबाट म बिदा हुन चाहन्छु। भिडियोलाई कस्तो लाग्यो यहाँले प्रतिक्रिया दिन सक्नुहुन्छ र भिडियोलाई चाहिँ लाइक, सेयर अनि सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। र अन्तिममा भन्न चाहेँ, यदि यस भिडियो तपाईँले हेरिरहनु भएको छ र भिडियोलाई चाहिँ अझै अगाडि बढोस् र यस भिडियो मार्फत धेरै मानिसहरूको आज जीवनमा चाहिँ परमेश्वरको सुसमाचारको काम हुन सकोस्, यस सेवकाईलाई बढेको तपाईँ चाहनुहुन्छ भने स्क्रिनमा दिएको क्युआर कोडमा तपाईँले इसेवाको क्युआर कोड तपाईँले देखिरहनु भएको छ, त्यसलाई स्क्यान गरेर पनि तपाईँले केही रकम सहयोग गर्न सक्नुहुनेछ र डिस्क्रिप्सनमा इसेवाको नम्बर पनि रहेको छ, यहाँले त्यसमार्फत पनि सहयोग गर्न सक्नुहुनेछ। हुन्छ, आजको भिडियोबाट म बिदा हुन चाहन्छु। सबैलाई ख्रिस्टी अभिवादन, जय मसीह,